जेनजी आन्दोलनको मौका छोपेर घाइते प्रहरीलाई कुटी कुटी मार्ने दुईजना व्यक्ति पक्राउ परेको छ। महाराजगञ्ज वृत्तमा कार्यरत असै मिलन रायको हत्या गरेको अभियोगमा प्रहरीले सिन्धुपाल्चोक घर भएका ओम पौडेल र काभ्रे घर भएका युवराज क्याप्छाकीलाई पक्राउ गरेको हो। जेनजी आन्दोलनको दिन प्रदर्शनकारीले महाराजगञ्ज प्रहरी चौकीमा आगजानी गरेसँगै असै मिलन राय र जवान उत्तम थापाको मृत्यु भएको थियो। आहा गृहमन्त्रीज्यू, ल गजबको काम गर्नुभयो, किनकि अवस्था जस्तोसुकै होस् अरूको ज्यान लिने अधिकार कसैलाई पनि छैन। यस्ता अराजकहरूलाई त कारवाही गर्नै पर्छ। तर गृहमन्त्रीज्यू, जेनजी आन्दोलनमा परेर ज्यान गुमाउनेको संख्या हालसम्म 74 जना पुगेको छ। यसमा कम्तीमा पनि 59 जना त प्रदर्शनकारी नै छ। अझ यो 59 जना भित्र पनि धेरै जसो त कलिला कलिला विद्यार्थी र बालबालिका छन्, जो देशमा व्याप्त भ्रष्टाचारको विरोध गर्न स्कुल र कलेजको ड्रेस लगाएर सडकमा आएका थिए। अहिलेसम्म बाहिर आएको विवरण अनुसार भदौ 23 र 24 को जेनजी आन्दोलनमा 2200 पटक हवाई फायर अनि 3200 सेल असु ग्यास प्रहार भएको भनिएको छ। यदि सार्वजनिक सम्पत्तिमा कुनै पनि हानि नोक्सानी हुन्छ भने सिधै रबरको गोली चलाउनु भन्ने आदेश 23 गते नै काठमाडौँको सिडिओले दिएको रेकर्ड सबै सञ्चार माध्यममा छँदैछ। मृतकहरूको पोस्टमार्टम गर्दा अस्पतालको रिपोर्टमा क्लियर लेखिएको छ कि केही मृतकको त छाती र टाउकोमा गोली लागेको छ, जबकि अवस्था जस्तोसुकै भए पनि घुँडाभन्दा मुनि मात्रै गोली चलाउने आदेश प्रहरीलाई हुन्छ। कति मृतकको शरीरबाट रबरको नभएर ओरिजिनल धातुको गोली भेटिएको छ। बानेश्वर क्षेत्रमा त मानौ कुनै आतंककारी नै आए जस्तो गरेर अर्ध स्वचालित SLR हतियार नै प्रयोग गरेको स्वयं प्रहरीले नै स्वीकार गरिसकेको छ। शान्तिपूर्ण आन्दोलनको पहिलो दिन नै 19 जना युवा विद्यार्थीहरू राज्यको गोलीको शिकार बनेको कुरा सबैलाई थाहा छँदैछ। आन्दोलनमा विद्यार्थीमाथि बर्बर दमन गर्ने आदेश दिएपछि राजीनामा दिएर भूमिगत बनेका तत्कालीन गृहमन्त्री रमेश लेखक कहाँ छन् कसैलाई पनि अत्तो पत्तो छैन। अनि यति सबै कुरा घाम जस्तै छर्लङ्ग हुँदा हुँदै जेनजीको रगत र बलिदानमाथि बनेको यो सरकार र गृहमन्त्रीले खै त एक्सन लिएको? अरू नभए पनि गोली हान्ने आदेश दिने काठमाडौँको सिडिओ, तत्कालीन गृहमन्त्री रमेश लेखक अनि फिल्डमा खटेको प्रहरी कमान्डरलाई तत्कालै पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने हो कि होइन? त्यो दुई दिन आन्दोलनकारीले गरेको चाहिँ हिंसा हुने, प्रदर्शनकारीको हातबाट गएको एक दुईवटा ज्यानको चाहिँ मृत्यु हुने, अनि राज्यको हातबाट गएको यति ठुलो संख्याको ज्यान अनि यति ठुलो घटनाको चाहिँ हत्या या हिंसा नहुने किन गृहमन्त्रीज्यू? जवाब छ तपाईँसँग कि तपाईँलाई पनि अन्त कतैबाट आदेश आउनुपर्ने हो? याद रहोस्, जिन्दगीमा नामसम्म नसुनेको व्यक्तिलाई केवल बालेनको सल्लाहकार भएकै कारण तपाईँलाई गृहमन्त्री मान्न जेनजी समूह तयार भएका हुन्। अनि यो बेला अझ 2 हप्ता बितिसक्दासम्म पनि यस्ता हत्याराहरूलाई समातेर छानबिन गर्न सक्नुहुन्न भने कसैको सिफारिसबाट पाएको यो पदमा बस्ने तपाईँलाई कुनै पनि अधिकार छँदै छैन। बढ्दो आक्रोशलाई म्यानिपुलेट गर्नको लागि सरकारले एउटा छानबिन आयोग त बनाएको छ, अनि 6 महिने जम्मा आयु भएको यो सरकारले समितिले नै 3 महिनाको म्याद दिएको छ। यसको अर्थ सिधासिधी अर्थ के हो भने यो समितिले 3 महिनापछि एउटा रिपोर्ट बुझाउँछ, त्यो प्रतिवेदन अनुसार कसलाई कारबाही गर्नुपर्ने हो भनेर त्यसपछि बल्ल प्रहरीले कारबाही गर्ने भन्ने तरिकाबाट अगाडि गएको हो। र अहिले कुनै पनि राज्यको त्यतिखेर भएका गृहमन्त्रीदेखि प्रधानमन्त्री, सिडिओ लगायत कुनै पनि प्रहरी कमान्डरलाई चाहिँ अहिले कारबाही हुँदैन, किनभने यो समिति बनाउनु भनेकै 3 महिनासम्म चाहिँ उनीहरूलाई जोगाउनु भन्ने प्रष्ट उदाहरण हो। र समिति बनेपछि त्यसको कार्यान्वयन हुन्छ हुँदैन त्यो पनि थाहा छैन। यदि यसो हो भने कुरा प्रष्ट छ, जसरी यदि राज्यका कुनै पनि व्यक्तिमाथि कारबाही प्रतिवेदन आइसकेपछि मात्रै हुने हो भने प्रदर्शनकारीमाथि कारबाही पनि प्रतिवेदन आइसकेपछि मात्रै हुनुपर्छ। दोहोरो कुरा हुनुपर्छ। यहाँ मर्ने बेलामा विद्यार्थी पनि मरेको छ, आन्दोलनकारी पनि मरेको छ, जेलबाट भाग्ने कैदी पनि मरेको छ, चोर्न लुट्न जाने व्यक्तिहरू पनि मरेको छ। 74 जना शहीद, 74 जना मरेको भनेर भन्न मिल्दैन। यहाँ त्यसलाई क्याटेगोराइज गर्नु पर्यो, को को आन्दोलनमा मरेको हो, कतिजना चोर्न र लुट्न जाँदा मरेको हो, कतिजना जेलबाट भाग्दा मरेको हो, त्यसलाई छुट्याएर जो जो आन्दोलनबाट मरेका छन्, जो जो राज्यको गोलीको शिकार बनेको छ, राज्यको बर्बर दमनको शिकार बनेको छ, तिनीहरूको हत्याको छानबिन कसले गर्छ, ती हत्याराहरूलाई कारबाही कसले गर्छ? त्यस कारणले गर्दाखेरि गृहमन्त्रीज्यू र यो सरकारका प्रधानमन्त्रीज्यूलाई हामी भन्न चाहन्छु, यसमा दोहोरो खेल खेल्ने काम नगर्नुहोला। यदि कारबाही अहिलेबाटै सुरु गर्ने भने दुवै पक्षलाई गर्नुपर्छ हो, कसैलाई बचाउनुपर्छ कसैलाई चाहिँ आम माफी दिनुपर्छ भनेर हामीले भनेको होइन, किनभने जसले पनि गल्ती गरेपछि त्यो गलत हो। यदि कसैले अपराध गर्छ भने त्यो अपराध हो, चाहे त्यो जेनजी होस् चाहे त्यो सरकार होस्, तर कारबाही दुवै पक्षलाई बराबर हुनु पर्यो। जेनजीहरूलाई चाहिँ समात्दै हाल्ने, जस्तो धरानमा कतिजना पक्राउ पर्यो भनेको सुन्छु, कहाँ कतिजना पक्राउ पर्यो भनेको सुन्छु, अनि आन्दोलनकारीलाई चाहिँ समात्दै भटाभटी हाल्ने, अनि राज्यको व्यक्तिहरू त्यतिखेरका निकायका उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ पूजा गरेर राखेर हुन्छ, अनुसन्धान नगरिराखेर हुन्छ, यो पक्कै पनि हुँदैन। र यो घटनाको छानबिन हुँदै गर्छ, तर यी जो नाम चलेका र सबैको नाङ्गो आँखाले देखेको यो घटनामा चाहिँ दोषी हो, यिनीहरूकै कारणले गर्दाखेरि यति बर्बर दमन भयो भन्ने कुरा सबैले देखेका यस्ता खुलस्त घटनाका दोषीहरूलाई चाहिँ कारबाही गरिनुपर्छ। यदि होइन भने सबैलाई प्रतिवेदन आइसकेमा चाहिँ कारबाही गर्नुपर्छ। यो हाम्रो माग हो। र तपाईँलाई कस्तो लाग्यो तपाईँको आफ्नो विचार पनि।